हाम्रो जस्तै आशा थियो उस्तै आशा पुरा गर्नु पर्यो।
एउटा वकिलले सुन्नु, अर्को वकिलले सुन्नु।
दर्शकबिन नमस्कार, म चन्द्रविक, स्वागत छ तपाईँलाई बर्दिया खबरमा। दर्शकबिन, आज 2082 चैत्र 1 गते आइतबार गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा बर्दिया क्षेत्र नम्बर 1 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रतिनिधि सभा सदस्य ठाकुर सिंह थारू बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 4 शुभकामना टोलवासीहरूसँग भेटघाट गर्न आउने भएपछि उहाँलाई शुभकामना दिन स्थानीयहरू जुट्दै हुनुहुन्छ। उहाँ पनि आउने तयारी भइसकेको छ भन्ने चाहिँ हामीले सुनेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँका स्थानीयहरू चाहिँ उहाँलाई स्वागत गर्ने र सफल कार्यकालको शुभकामना दिनको लागि चाहिँ उहाँहरू आतुर हुनुहुन्छ। यहाँ सबै चाहिँ अब जुट्दै हुनुहुन्छ। गाउँ देख्न सक्नुहुन्छ तपाईँले। यस गाउँमा बाटोघाटो बने पनि यहाँ चाहिँ नालाको समस्या लगायतका विभिन्न धेरै समस्याहरू छन् नै। दर्शकबिन, प्रतिनिधि सभा निर्वाचनमा रासपाबाट विजयी हुनुभएका प्रतिनिधि सभा सदस्य ठाकुर सिंह थारू आइपुग्नु भएको छ र तपाईँहरू पनि देख्न सक्नुहुन्छ उहाँलाई फुलमालाद्वारा स्वागत गरिँदैछ।
पालिकाको सभापति उताउनु फेरि।
पालिका सभापति कहाँ जानुभयो?
दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी का तर्फबाट प्रतिनिधि सभा सदस्य ठाकुर सिंह थारूजी यहाँ आउनुभएको छ र उहाँलाई भव्य रूपमा स्वागत पनि गरिँदैछ। नगर सभापति, जिल्ला सभापति लगायतका टिम सबै यहाँ आउनुभएको छ। टोल अध्यक्षहरू, राष्ट्रिय स्वतन्त्र पार्टी यहाँका स्थानीयहरू पनि आफ्नो समस्या राख्न आतुर हुनुहुन्छ।
हजुर पुग्नुभएछ, हामीले धेरै आशा गरेका छौँ र हाम्रो समस्या जसरी हुन्छ हल गर्नु पर्यो।
म यो कुरामा धेरै ठाउँमा बोलेको छु होइन, पछि
त्यही हामी
यहाँ नजिकबाट आउनु भन्नु,
नदिनु, राम्रोसित उ गर्ने हामी अन्त अब यही गयौँ।
अनि आमा
हाम्रो जस्तै आशा थियो उस्तै आशा पुरा गर्नु पर्यो।
एउटा वकिलले सुन्नु, अर्को वकिलले सुन्नु।
वकिल साहब पनि यही हुनुहुन्छ।
बाटो हाम्रो नेता चुनेको अहिले नै हामी कति वर्षसम्म के थियौँ ल, हजुरले हाम्रो ऊ पनि सुन्नु, हजुरको हामीले ऊ गर्यो पुरा, तपाईँहरूको आशा पुरा गर्यो। अब हाम्रो आशा
त्यस्तै आई ठाकुर भन्नु परोस्।
हो त, त्यही कारण हाम्रो गाउँ बनाओस्, हाम्रो गाउँ
खुसी लाग्यो हामीलाई आइदिनु भयो।
हाम्रो भोट खेर नभए नेता भन्न पाऊँ हामी।
बधाई छ हजुरलाई।
बलियो घन्टी।
हाम्रो मान्यजीलाई यो ठाउँबाट एकदम ठुलो सहयोग भएको छ र सबै एकदम मान्यज्यूप्रति आशावादी छन्। यहाँ अधुरा कामहरू धेरै छन्। यो बाटो बनेको हजुरले हेर्नुहोस्, 4 वर्ष भयो नालीमा
कतिचोटि भनेछौँ।
म चाहिँ आउन सकिनँ भने निर्मलजीलाई, निर्मलजीको कान समाउनु होला। निर्मलजीले मलाई कहाँबाट बोकेर हो त्यस्तै गरी मलाई घचघचाइराख्नु होला है।
त्यस्तै चाहिँ चाहिएको छ हामीलाई, त्यस्तै चाहिँ।
राम्रो गरी के अरे काम गर्न जानिनँ बुझ्नु नि, म चाहिँ गलत बाटोमा गयो भने मलाई छोरो यहाँनिर तिमी गलत गर्दैछौ, यो ठाउँमा भएन, तिमी सुध्रिनु पर्यो भनेर भन्नु होला। हामी किताब मात्रै पढ्यौँ कि, हामी किताब मात्रै पढ्यौँ।
ल फोटो खिच्ने।
अहिले हामी केही पनि थाहा पाउँदैनौँ। हाम्रो यहाँबाट यस्तो त्यो चाहिँ बनाउनु पर्यो, अरू केही अहिलेसम्म हामीले यति भोट हाल्यौँ, यति भोट हाल्यौँ, लास्ट यही हो।
अब हाम्रो माननीय जो काठमाडौँ गए पनि यहाँ अर्को माननीय हुनुहुन्छ उहाँलाई चाहिँ।
दर्शकबिन, गुलरिया 4 तुलापुर शुभकामना कटौलमा आएपछि अब प्रतिनिधि सभा सदस्य ठाकुर सिंह थारू चाहिँ निक्लिँदै हुनुहुन्छ। यहाँबाट भेटघाटपछि चाहिँ यहाँको समस्या लगायतलाई समाधान गरेर उहाँ चाहिँ निक्लिँदै हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ।
धेरै।
यतिचोटि भर्खर आउनुहुन्छ।